हेलो है, हेलो हेलो है, हेलो। ल आज विजया दशमी हजुर, दसैँको ह्याप्पी ह्याप्पी ह्याप्पीवाला दसैँ है। शुभकामना दसैँको हजुरहरूलाई स्वागत छ वन्स अगेन। दसैँ होइन, दसैँको माहौल चलिरहेछ आज दसैँ। अब टिका लगाउने भन्ने कार्यक्रम हुँदैछ हाम्रो घरमा चाहिँ। जमरा समरा काटियो, दैला सङ्घारलाई टिका पनि लगाइयो होइन। अब मान्छेको निधार टल्काउने भन्ने कुरा भइरहेछ। ए काठमाडौँबाट नानाले पठाइदिएको टी सर्ट लगाइएछ नयाँ कपडाको नाममा होइन, यस्तै छ।
मेला भयो त काका? हो, मेला भयो कि?
तर तल चाहिँ जाङ्गे छ है, तल जाङ्गे छ,
कतिखेर हुन्छ नि?
माथि नयाँ टी सर्ट, तल जाङ्गे छ।
कति बेला हुन्छ?
जिन्स प्यान्टमा टलक्क टल्किन मन लागिरहेको थियो, तर के गर्ने है, मौसम यस्तो छ नि त। यो बर्खा मौसममा चाहिँ के हुँदो रहेछ भने जिन्समा भन्दा जाङ्गेमा नै मजा आउँदो रहेछ के। त्यो भएर टी सर्ट नयाँ भयो भने जाङ्गे चाहिँ पुरानै लगाएर आजको दसैँ मनाउने भन्ने कुरा भएको छ।
के दिन हेरेको छ? 10-22 मात्र छ त।
के को 10-22 मा भनेर हाम्रो पात्रोको दिन बेलाहरू पञ्चाङ्गहरू हेर्ने कुरा भइरहेछ है। हाम्रो पात्रले दिएको निकाल न, गतेमा जान पहिला। कसले भन्नु 10-12 भन्ने? यहाँ ल हेर, तान्नु त पञ्चाङ्ग दिनफल हेर। यहाँ दिनफलमा 7:26 देखि 8:55 सम्म के छ? अमृत छ हो कि होइन? 8:55 देखि 10:23 सम्म त काल छ।
के अरे 10:23बाट के अरे 11:52सम्म त शुभ छ त फेरि।
अब 11:52 होइन, पण्डितले भनेको 10:40 के भन्छ अरे, ऊ सकिने दुर्गा विसर्जन हुने 11:51 टिका छ भनेछ। 11:51सम्म को बस्छ त है? त्यो भएर अमृत बेलामै टिका लगाउने भन्ने कुरा भएको छ। हाम्रो पात्रोले भनेको के अरे खास मेरो अनुसार त मैले त के भन्छु भनेदेखि विजया दशमी हो। आजको दिनमा पनि दिन हेर्न लाग्यो भने त अनि त्यो त कुरै मिलेन नि त होइन। त्यो हो। उसको छ युबिन सी भन्ने च्यानल छ होइन, अनि समथिङ समथिङ, अनि म भए हेर्दै गर्नु है त। आजको एकदमै के भन्छ भन्दाखेरि घुमायो, आजको एकदमै चर्चित आशीर्वाद सहित टिका थापिन्छ आज। गेस गर्नुहोस्, आशीर्वाद गेस गर्नुहोस्। मासु रहेछ, जमरा टिका जमरा काटिसक्यो, मिलाइसक्यो है। यतातिर छ यो वाला, त्यहाँ त्यो वाला छ। भात तरकारी पाक्दैछ, बाहिर मकै छ। माइला बा, हाम्रो माइला भाइ आज हाम्रो टिका लगाइदिने मान्छे। ल आमा कता गए? आमा कहाँ गए? आमा
आमा बाहिर छन्।
एकदम ठुलो झरी परिरहेको छ यो चाहिँ। यो झरीमा त अनि दसैँ त आजको त बोरिङ दसैँ हुने भयो नि त, हिले दसैँ। कहाँ जानु अब, टिका लगाएर घरमा सुतेर बस्नु त होला। दसैँको दिन हजुरहरू पण्डितले टाइम अलि ढिलो निकालिदिएर कि टिका लाउन पाइएको छैन। यसो बाहिरतिर हिँडडुल गर्न आएको, यस्तो झरी परेछ, खोला बढेर हेर्नु त। आमामामा, दसैँमा यार खोला बढ्छ, यो साउनमा दसैँ लागेको जस्तो झरी यस्तो ठुलो परिरहेछ, कसरी हुन्छ, ऐसा कैसा होगा। पण्डितहरूलाई अलि राम्रो दिन पारेर मात्रै दिन निकाल्न भन्नुपर्छ यार अबदेखि।
है। सल्लाह भोक लागिसक्यो, टिका लाउने टाइमै भएको छैन। 11:51 निकालिदिन्छन् यहाँ टाइम। यस्तो झरीको दिनमा दसैँ हालिदिन्छन् क्यालेन्डरमा। समस्या छ नि, हामीलाई त केही छैन। फोटो सेसन गर्छुहरूलाई, नयाँ कपडा लाउँछुहरूलाई, नयाँ जुत्ता देखाउँछुहरूलाई होइन, टेन्सन छ नि। जे होस्, पुरानो छाता बोकेर हिँडिरहेको छु के अरे म। हाम्रो दसैँको दिनमा यस्तो झुर दसैँ छ। ल हेर त, दसैँमा घुम्न हिँड्ने मान्छेहरूलाई त कता गयो खोला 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 आन यार, आइरहेछ र खोला। खोला त्यही हो, हो त्यही हो है खोला। क्लियर आएन के खोला पर्छ यार दसैँमा यार, के भएको यो? साउनमा पऱ्यो कि के हो अहिलेको दसैँ? दसैँ साउनमा पऱ्यो जस्तो छ नि। दसैँ हो कि यो मेरो दशा आएको भन्थ्यो। 12 बजीसम्म खान नपाएपछि त दसैँ आएको जस्तो लाग्छ। दसैँ होइन दशा नै आएको जस्तो लाग्छ कि 12 बजे खान नपाउने नि यार। है त ल, अब टिका लगाएको एकैचोटि। ओके ल, यो
उनी रक्सी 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 रक्सी।
यो
त्यो गिलास झिक
चराई पराई भयो होइन, चढाउने पितृदेव पितृहरूलाई चढाउने कार्यक्रम यहाँ हुँदैछ। अब
त्यो गिलास।
पात्रोले कति बजे भनेको छ अरे? अब पात्रो के हेराइ भयो, 11:55 भन्ने कुरा भइसक्यो र। काल बेलामा बेला निकाल्ने को रहेछ यार।
आँखा फुटेको के रहेछ गिलास आलिहाल्थ्यो रहेछ।
ल रक्सी, हाम्रो त रक्सी नभई हुन्न है फेरि हजुरहरू। किन यहाँ पानी, यहाँ पानी चुयो त।
अनि यहाँ
कहाँ छ ल त, यता हो।
त्यो ए त्यो पेर्सेमा
ल देव पितृहरूलाई यसरी उताबाट फुत्केला है फेरि। है उता फर्किने रे।
यता धौला
ल टिका कार्यक्रम अब सुरु हुन लाग्यो है हाम्रो। ल हाम्रो टिका कार्यक्रम यस्तो हिलो दसैँको झ्याउ भएन यार। खोला बढेछ त आज त।
बढेछ।
खोला यस्तो रात दिन जोर्ने त खोला बढ्ने भयो त।
ल छिटो छिटो गरौँ है, भोक लाग्यो। बिहानै 9 बजी भोक लाग्यो मलाई त।
भोक त अब त पेटको किराले त हो नि त भोक।
कोही बेला 12 बजीसम्म खान्नौ, कोही बेला।
12 बजीसम्म बस्नु।
ल
कोही बेला खान्छौ,
हाम्रो 2079 सालको फुलटिका असिता छरी जस्तो दुश्मन शत्रुहरू छत्रियौँ इष्टमित्रहरू आया आफ्नो साथीभाइहरू जम्मै निधारमा जम्मा भयो जस्तो रक्षा गरून्, दिन परुन्। फुलटिकाको विजय दशैंको फुलटिका जस्तै आशिष होस्। अब के गर्ने, अब बाँचुन्जेल त टिका दसैँ मान्न पर्यो, तिहार मान्न पर्यो, भागी माने जसिन्थे। अब के गर्ने, देउभित्र फोन जानु पाउँदिनँ, कुलकुलान्त फोन जानु पाउँदिनँ। घरै एउटा भगवान् छन् आमा, आमालाई मान्ने हुन त भगवान् हुन् तिमीहरूको, भगवान् भनेर मान्ने, एउटा आमालाई पुज्ने मान्ने, आशिष, कुलकुलान्तको आशिष, दिइपित्रको आशिष, सिन्धु भूमिको आशिष होस्। अब हार उजिलो बनाउने होइन, कसरी हुन्छ? बिहे गर्ने सबैले बिहे गरे, उहाँ तल उसको मुनि छोराहरू बिग्रिन छुटपुट भए, अब नरबर लाग्यो, उनकै सौगात हौ। ओइ बाले बिहे गरे, यहाँ नातिदेखि मने भन्छ। अब बाबु घर त्यतिकै छ, मेरो घर आउला नि फेरि। ल आशिष छ बाबु।
आमाले पनि लगाइदिनु होला नि।
ल आजा।
के हो?
ल दुश्मन छरिए जस्तो असिलो छरिए जस्तो छरिदिउन् विजय दसैँको यो छोरा भतिजाहरूलाई। ल इष्टमित्र ईश्वर भगवान् जम्मै देउता निधारमा टिका जन्मे जम्मा भए जस्तो हुन्। चार खम्बुको आशिष लागोस्, देवी देवताको आशिष लागोस्, अझ विजय दसैँको फुलपातीको आशिष पुगोस्। अब दुई भाइ छौ जोरा भलगुरु जस्तो जोरा भएर चतुर्भुजले पेल्ने होस्। एउटा भगवान् छन्, त्यसलाई हाँसी खुसी बनाउने, सबैले रक्षा गरून्, धेरै आयो परमान होस्। दुई भाइ जोरा भएर के गर्ने उद्देश्य गर्ने, अब हामीले त्यही त हो आशिष दिने, अरू के दिने। अब बिहे गर्ने दुनियाँको छोराहरूको नान्यतिमा देखेको छु हामीले, खै म त यस्तै भएँ भएँ, अब तिमीहरू त फल्नु पर्छ। ल आशिष अब। ल असिता छरिए जस्तो दुश्मन जस्तो दैलेरी छर्दैन बुहारीलाई। असिता जम्मा भ जस्तो इष्टमित्र छोरा भतिजा अहिले आफ्नो यस्तै जम्मा हुन्। दुई कुलकुलान्तले रक्षा गरून्, सिन्धु भूमिले रक्षा गरून्। सानो मन नगर, दुई भाइ छोरा एउटा छोरी छ, उनले रक्षा गर्छन् तिमीलाई। ल गङ्गा जस्तो लामो आयु परमान होस् तिम्रो बुहारीलाई।
ल आ कान्छा।
यो आज विजय दशमीको टिका हो। सबै देवताको शिरमा बसुन्, शत्रु बैरी पाउ परुन्, हामीले तागेको होइन, चेख्रो मान्ने, कान्छो देखाउने, हिँड्दा बेला ठेस नलागोस्, बस्दा बेला केस नझरोस्, के भयौँ के गर्न पर्छ भन्ने आफूले जान्ने, पढे लेखे छौ, धेरै बाँच्ने, तीन कन्या पाँच पुत्रको धनी हुने, हाँगन्ना सिँगान्ना जुरो हान्न, बोलको ढोका अन्धा अन्धी त्यसै पोका परो, आफ्नो बेला गयो। हाम्रो रहर पनि धेरै छ, छोराछोरी पाए नातिनातिना देख्ला भन्ने इच्छा हुन्छ, रहर हुन्छ। जान्ने बुझ्ने आफैले हो। बात जस्तो आयु होस्, गङ्गा जस्तो प्रमाण होस्। आशिष छ। आज विजय दशमीको टिकाले रक्षा गरून्।
होइन बा,
देवतीर्थ दाहिने हुन्, देवदेवता सबै दाहिने हुन्,
यो त धेरैलाई देखा।
खाऊ न, सकेको खाने त हो, नसके बस्छ।
इष्टमित्र दाहिने हुन्। देवदेवता शिरमा बसुन्, कुलकुलान्त शत्रु बैरी पाउमा बसुन्। कान्छा छोराले सबको आश राख्न पर्छ, सबैको इच्छा पुरा गर्नुपर्छ। को छन् र एउटा माइला बा छन्, अब म छु नजिकको घरको भन्ने। अब कतिखेर के हुन्छ, कतिखेर के गर्ने, कहाँ जाने भन्ने कुरा आफूले जान्नुपर्छ। धेरै बाँच्ने, मन तागेको पुगोस्, आशिष छ।
ल, आज हाम्रो टिका कार्यक्रम भयो है, हाम्रो दसैँ विजय दसैँ टिका भयो। ल ल ल के ल, निधार ठुलो भयो भने टिका धेरै आउँछ भन्ने बुझ्नु पर्यो। हजुरहरूकोतिर रातो टिका नि हुनसक्छ, हाम्रोमा चाहिँ सेतो चल्छ है, सेतो टिका जमरा सेतो चल्छ।
आफ्नो आफ्नो कल्चर त हो नि होइन। अनि एउटा कुरा है, जस्ट वान थिङ के भन्दाखेरि प्लिज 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 यो कुरा कसैले नै नभन्नु कि पेटमा हाल्ने चामल किन निधारमा लगाएको भनेर नभन्नु ल। कमेन्टमा त्यसरी कमेन्ट नगर्नु र कसैले त्यसरी भन्दा पनि नभन्नु, किनभने आफ्नो आफ्नो कल्चर हो। पेटमा हाल्ने चामल निधारमा लगाउनु पनि आफ्नो कल्चर हो होइन। हरेक कल्चरको अब खोट निकाल्ने हो भने जति पनि निकाल्न सकिन्छ। यस्तै यो आफन्तसँग भेटघाट हुने र ठुलाबडाको आशिर्वाद ग्रहण गर्ने पर्वको रूपमा राम्रो तर्फबाट लिने हो यसलाई होइन। यसलाई चाहिँ चामलको खेर फाल्यो भनेर कसैले कमेन्ट गर्ने होइन, जाँड रक्सी खायो भन्ने होइन। जाँड रक्सी आफ्नो आफ्नो कल्चर हो, सकेको सहने, शरीरलाई सहने, अब खानु पनि पर्छ होइन, इन्जोय गर्नु पनि पर्छ। ल भन्दै बिरामी हुने गरी धेरै नखानु होला, ठिक्क खानु होला होइन।
आए त म त दाइलाई हो, हो।
अहिलेलाई बाई बाई। टिका
त्यसै
निधार ठुलो छ, टिका धेरै अट्छ।
त्यता झर्ना मऱ्यो भनेर मऱ्यो।
Bye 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 bye. अर्कोचोटि है।